हेलो साथीहरू, के छ? मिति 2082 साल जेठको 5 गते साँझ 6 बजीतिरको यो अवस्था। म बसेको एरियामा चाहिँ यस्तो छ, असार लागेको छ, सबैजनाले खेतको काम गरिरहेका छन्। मैले पनि आज खेतको आली ताछिसकेँ। तल एकजना दाइ हुनुहुन्छ अझै, उहाँ आलीको काम धमाधम गर्नुहुन्छ। मोबाइलको जुम अलिक राम्रो छैन, क्यामेराको यस्तै छ। लगभग लगभग उहाँ 100 मिटर जति टाढा हुनुहुन्छ। हावा मस्त चलिरहेछ। पश्चिमतिर हावा गइरहेको छ, मनसुनी बादल बोकेर होला सायद, विज्ञहरूको भाषामा भन्ने हो भने। र शीतल छ असारको महिना, खेतको काम धमाधम सुरु भएको छ। मेरो आफ्नो खेतको लागि धानको बिउ राखेको छु। यो चाहिँ मेरो खेतको लागि आवश्यक धानको बिउ लगभग लगभग 25-30 केजी छ। अनि आली आज ताछेर सकिएको, अब पानी पालो पर्खेर पानी जमाएर खेत हिलाउनु पर्नेछ। यस्तै छ है मेरो यता वरिपरिको वातावरण चाहिँ। आइया, अनि आली तास्ने काम सकिएको छ। रमाइलो छ सायद आज 2-4 दिन जति भयो मौसम शीतल भएको। राँगाहरू खेततिरै छ छोडेको। अब उहाँ दाइलाई बोलाउँ भने सुन्नुहुन्न, कान अलिक नजिकबाट बोलाउँदा र कोट्याउँदा मात्र हो। है यस्तो छ साथी हो। माथि माथितिर पानी पर्न पर्न लागिरहेको छ, पुरा बादल अँध्यारो छ। म बसेकोतिर चाहिँ यता चाहिँ हालै अहिलेसम्म खासै ठुलो पानी परेन, अघि भर्खर 20 मिनट आयो। म बसेको चाहिँ चुलाचुली गाउँपालिका वडा नम्बर 1 है। साँझको समय यसो मौसम रमणीय आनन्द खालको लागेर भिडियो बनाउन निक्लेको म। अब सबैजनाको असार लागेको छ। अब हिमालको चाहिँ थाहा भएन, पहाड र तराईमा चाहिँ अब धानको खेती सुरुवात भएको छ। पढी लेखी के काम हलो जोती माम भन्ने अब सिद्धान्त सुरु हुन लागेको छ। अब हलो त छैन, अब खासै यहाँ अब ट्र्याक्टर नै प्रयोग गरिन्छ सबैजनाले। ट्र्याक्टर हाल्ने, ट्र्याक्टर पालो पर्खेर र यो खेतमा पानी जमेपछि अथवा जमाएर अबको 5 दिनभित्रमा सबै एकपटक हिलाएर अनि फेरि आली हालेर रोप्नको लागि फेरि ट्र्याक्टर हाल्नुपर्छ। हावा मस्त चलिरहेको छ। ल साथीहरू, तपाईँहरू के कसो छ कमेन्ट गर्नुहोला। क्या खतरासँगले बादलहरू पश्चिमतिर गइरहेछन्। तीव्र रूपमा हावा चलेको, यतिको हावा चलेको लगभग लगभग 4-5 दिन भइसकेका छ। पूर्वदेखि पश्चिमतिर बादल बढ्ने क्रम जारी छ। सायद यो मनसुनी बादल होला, विज्ञहरूको भाषामा प्रयोग गर्ने हो भने पानी पर्ने बादल लिएर हावाले पूर्वबाट पश्चिमतिरको यात्रा सुरु गरिरहेको छ। निरन्तर 4-5 दिन भइसकेको छ।